दर्शकवृन्द नमस्कार। हामीसँग पूर्वबाट भोलि 12 गते काठमाडौँमा हुन लागेको एमसीसी खारेजीको लागि हुन लागेको आन्दोलनको लागि पूर्वबाट सशक्त योद्धा साथीहरू 6 जना साथीहरू आइपुग्नु भएको छ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीसँग फरक फरक उसमा अर्को होटेलमा तराईबाट, जनकपुरबाट, महेन्द्रनगरबाट, वीरगञ्जबाट पनि साथीहरू आएका छन् र सतीश पोखरेलजी हुनुहुन्छ। सतीशजी, भोलि 12 गतेको आन्दोलनको लागि विराटनगर पूर्वदेखि आइपुग्नुभयो, के छ तयारी?
नमस्कार। एकदम त्यति तयारी। अब तपाईँलाई हामी मर्न र मार्न दुइटै रेडी भएर आएका हौँ होइन।
हजुर,
देश बिक्री भइसकेको देखिरहेका छौँ। अब भोलिको दिनमा भावी सन्ततिले तिमीहरू हिजो देश बेच्दा बेच्दा कहाँ थियौ भन्दाखेरि हामी लड्दै थियौँ मैदानमा भन्नको लागि पनि आएको हो र हामी लड्ने हो, नम्बर वान चाहिँ लड्ने हो।
केले प्रेरणा गर्यो काठमाडौँ नै आउनुपर्छ भन्ने केही
देशभन्दा ठुलो के छ र पहिलो कुरो हाम्रो नेपालमा नेपाली भएको चिज तपाईँलाई अब एमसी जस्तो सम्झौता खारेज गर्नुपर्छ भन्ने माग जनताले गर्दा गर्दै प्रहरीले जुन दमन गरिरहेछ त्यो दमन अति भयो, त्यसलाई काउन्टर गर्नको लागि नै हामी आएको।
छ है? हामीले त गोदाइ खायौँ खायौँ, अब के त्यो माया लागेर
होइन, यस्तो छ, हामी अहिले पनि भर्खरै राँके जुलुस गरेर इटरीमा गरेरै आएको हो होइन।
इटरीमा भर्खर अहिले राके जुलुस गरेर आउनुभयो।
भर्खर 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 गरेर तपाईँलाई फ्लाइट अहिले आइपुगेको।
साथी अहिले 10:30 10:45 बज्न लागेको छ। तपाईँलाई जानकारी गरेर रातिको यो 1-1.5 घन्टामा यो भिडियो सायद सार्वजनिक होला र भर्खर अहिले आएर इटरीमा राके जुलुस गराएर काठमाडौँको भोलिको आन्दोलनलाई सशक्त बल पुर्याउनको लागि पूर्वबाट साथीहरू आउनुभएको छ।
हजुर,
तपाईँहरू जहाजमा आउनु, धेरै साथीहरू सायद बसमा पनि झापादेखि पनि आउँदै हुनुहुन्छ होला।
होइन, त्यो त अब कसले अब तपाईँलाई कति समयले गर्दा हो हजुर। हामी पनि बसै भन्दै थियौँ तर उता पनि कार्यक्रम भएकोले भोलि भ्याइँदैन कि भन्ने डरले बेलुकाको हो भने टिकट पाइयो।
देशै रहेन नेपाली नभए के को नेपाल, होइन?
हो, यतिखेर चाहिँ तपाईँलाई साँच्चै नै अलिकति सम्पत्ति हुनेले पनि खुल्ला हुनु पर्यो क्या, खोल्नु पर्यो, पोको पार्ने होइन। यो पोको पार्ने बेला होइन। मसँग जति छ मैले यतिखेर खर्च गर्ने हो, भोलि देश सिद्धिएपछि खर्च गर्छु म, यसो गर्थेँ त्यसो रहँदा भनेर चाहिँ केही काम छैन।
यो आन्दोलन चर्किँदै जाँदा वा भोलिको आन्दोलन सशक्त रूपले काठमाडौँका लोकल रैथाने नेवार समुदाय पनि ओर्लिने सम्भावना प्रबल छ।
त्यसले मन भएकाले खोल्नु पर्यो भनेको
भयो भने तपाईँहरू यो के व्यवस्था परिवर्तनको लागि पनि तयार हुनुहुन्छ?
होइन। व्यवस्था त परिवर्तन हुनै पर्छ। तपाईँलाई यही व्यवस्थाले हो, एमसिसी सेमसिसी यो के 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 भन्ने यो सम्झौता ल्याएकै यही व्यवस्थाले हो।
हजुर,
हामी त व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने कुरामा पुरै जोडमा छौँ, तर व्यवस्था अहिले तत्कालै परिवर्तन नभने यस्ता एमसी जस्ता सम्झौता नगर, यी गद्दार यी दलालहरूले गर्दाखेरि तपाईँ हामीहरूलाई भोलिको दिनमा नेपाली शुद्ध होइन भन्ने बनाउनको लागि हाम्रो देशै रहेन। हामी नेपाली त हो भनौँला, सिक्किम जस्तो भोलि भइयो भने के मतलब भयो? भूगोल त रहन्छ तर नेपाली भन्ने कुरै रहेन भने त्यसको लागि नै हामी आएको।
हस् सतीश सर।
धन्यवाद।
हामीसँग अर्को सशक्त योद्धा हुनुहुन्छ सुनसरीदेखि
नमस्कार
शम्भुजी, के भन्न चाहनुहुन्छ?
म चाहिँ कस्तो भन्न चाहन्छु भने अब वास्तवमा मलाई चाहिँ के दुःख लाग्छ भने हामी नेपालीहरू चाहिँ अन्धा थियौँ, बहिरा थियौँ, लाटा पनि रहेछौँ क्या। त्यही भएर हामी लाटा हुँदा हुँदै पनि हामी चाहिँ अब लाटा स्वरूप अहिले हामी इसारा दिनु आयौँ क्या। हामी एमसिसी जस्तो घटिया सम्झौता नेपाली जनतामाथि जबरजस्ती पास नगरोस्। त्यसकारण व्यवसाय गर्नु मन छ भने हामी 3 करोड नेपाली जनताले एक एक रुपियाँ उठाएर भए नि 3 करोड पैसा हस्तान्तरण गर्न सक्छौँ। व्यवसाय गर्नु छ भने किन देशको व्यवसाय गर्ने? अरू विभिन्न किसिमको व्यवसाय छ, व्यवसाय गर्नुहोस्। यही खबरदारी गर्नु चाहिँ हामी हाम्रो यो दलाल पुँजीवादी नेताहरूलाई चाहिँ खबरदारी गर्नुलाई हामी पुरा उठाएका छौँ।
एमसिसी जसरी पनि खारिज गर्नुहुन्छ।
खारेज गर्नै पर्यो
हस्, तपाईँहरू पूर्वबाट आउनु भएको छ, देशैभरिबाट साथीहरू आउनुभएको खबरहरू प्राप्त हुँदैछ र तपाईँहरूलाई स्वागत गर्नलाई म स्वयं एयरपोर्ट आएको थिएँ र अहिले तपाईँहरू बसेको होटलमा छु।
समग्र।
यो म्यासेज 3 करोड 2 करोड 91 लाख नेपाली जनताले हेर्नेछन्। पक्कै पनि तपाईँहरूले गरेको यो योगदान नेपाल आमाले चाहिँ नेपाल आमा खुसी भएर हेरिरहेको होलिन्। यहाँ भाइहरू पनि हुनुहुन्छ, साना साना भाइहरू जो 22-25 वर्षका छन्। एमसिसी खारेज हुनुपर्छ होइन त बाबु?
हो।
एमसिसी देशको हितमा छैन। प्रभु दाई, के छ तपाईँको?
नमस्कार, जय राष्ट्र।
पूर्व मोरङदेखि आइपुग्नु भयो आन्दोलन गर्न, काठमाडौँको म आन्दोलित र पिटाइ खाएका साथीहरूलाई मलम थप्नलाई।
आएको छु। साथीहरूको मैले भिडियो हेरेर मेरो मन रोएको छ।
हजुर
हाम्रो मनोजजी एक्लै लडिरहनु भएको थियो मैदाने जङमा, मेरो पनि मन रोयो र साथीभाइहरूसँग म सँगै हातमालो गरेर आएको छु। भोलि के हुन्छ मलाई थाहा छैन, म भोलि रहन्छु रहँदिनँ थाहा छैन, तर भोलिको एमसिसी चाहिँ कुनै पनि हालतमा पास हुन नदिन हामी आएको छौँ।
हजुर,
भगवान पशुपतिनाथले हाम्रो मनोकामना इच्छा पुरा होस्।
एमसिसी खारेज गरौँ भन त बाबु। भनेपछि
एमसिसी खारेज गर्नुपर्छ जसरी पनि।
हो, भनेपछि अब यो एमसिसी राष्ट्रहितमा छैन, यो एमसिसी जसरी पनि खारेज हुनुपर्छ भने तपाईँको।
छँदै छैन।
एकदम।
अब हाम्रो प्रशासनले रोक्छ भने त्यो प्रशासनलाई पनि तोडेर हामी भोलि
अगाडि बढ्छौँ,
अगाडि बढ्छौँ र एमसीसीलाई रोक्ने एकदमै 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 हामी।
भर्खरै एकजना महिला मित्रको मैले अन्तर्वार्ता हेरेको थिएँ, मानव बम बनाएर भित्र जाने प्रावधान गराइदियो सरकार, कसैले व्यवस्था गराइदियोस्, म मानव बम बनेर गएर ती एमसीसीमा हस्ताक्षर गर्ने सबैलाई म उडाइदिन्छु, म मर्न तयार छु, तर एमसीसी पास हुन दिन्न भन्नुभयो।
भन्नुभयो उहाँले, महिलाले
यसमा के छ तपाईँको भाव?
भन्नुभयो, एकदम ठुलो कुरो, एकदम ठुलो कुरो। एउटा महिलाले भन्नुभयो ठुलो कुरो, पुरुषले भन्नुपर्ने यो ऊ हो, एउटा महिलाले भने हाम्रो यो नेपालको मातृभूमि
परि आयो भने हरेक नेपालीले मानव बम बनिदिनुपर्छ।
बस बस।
धेरै धेरै धन्यवाद है। के छ सर तपाईँको प्रतिक्रिया?
हजुर नमस्कार।
तपाईँ त अस्ति भर्खर पनि आन्दोलनमा आउनुभयो थियो, फेरि काठमाडौँ आइपुग्नुभयो, यो के देशको मायाले तपाईँलाई तान्यो?
हजुर नमस्कार। माया त म जस्तै त्यो लडाइँको मैदानमा हिजोको दिनमा हामीले मनोज सापकोटाज्यूलाई जसरी चाहिँ उहाँको आफ्नो घरको जग्गा चाहिँ जग्गाको लागि लडे जस्तै गरेर एउटा राष्ट्रको लागि लड्नु भएको थियो, त्यो भिडियो मैले हेरेँ। उहाँको भावुक जुन अवस्था देखेँ मैले। तर हामी आइरहेको छौँ यहाँनिर, अस्ति पनि आएका थियौँ। अहिले अब खास के छ भने पहिले मनोजजीको मात्र होइन यो देश सारा नेपालीको, तर उहाँले आफ्नो जत्तिकै गएर बचाउनु पर्छ भनेर एक्लै लडिराख्दाखेरि सारा नेपाली काठमाडौँवासीहरू हेरिराख्नु भएको थियो। भोलिका दिनमा नहेर्नु होला, सबै आउनुहोस्, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर हामी लडौँ। यदि एमसीसी आयो भने भोलि हाम्रा छोराछोरीले चाहिँ पानी खाने ठाउँमा मान्छेको रगत पिउनु पर्ने अवस्था हुन्छ। त्यतिखेर तपाईँहरूले आफूले आफूलाई धिकार्नु पर्ने अवस्था हुन्छ। त्यो धिकार्नु नपरोस् भनेर चाहिँ हाम्रो एउटा चाहिँ सबैलाई एउटा चाहिँ अनुरोध छ। र किनभने अब पृथ्वीनारायण शाहले भन्नुभएको थियो, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, आँसुका थोपा पिउनु पर्दैन एमसीसी नआए। हो, यदि हामी यदि सशक्त भएर यतिखेर लाग्यौँ भने
भोलि यदि सरकारले दमन गर्यो, प्रहरीले अस्ति जस्तै के अरे जनतामाथि लाठी ढुङ्गा पानीको फोहोरा बर्सात गर्यो, गोली हान्यो भने तपाईँहरू तयार भएर आउनुपर्छ त्यसको लागि?
त्यसको लागि तयार मात्रै होइन, नेपाल जुन यो भ्रष्टाचारी नेताहरूको अर्डरमा चाहिँ गोली चलाउने प्रहरी साथीहरूलाई म के भन्छु भने, यदि हामी जस्तो युवा मरेर यो देश हाँस्छ भने, म जस्तो युवा मरेर चाहिँ यो देशले सास फेर्छ भने र सारा नेपाली सर्वहारा नेपालीले चाहिँ उच्च शिक्षा पाउँछन् बच्चाहरूले र पेटभरि खान पाउँछन् भने त्यो नेपाल प्रहरीको गोली मेरो तीन ठाउँमा हान्नुहोस्, म तोकिदिन्छु ठाउँ, यहाँ हान्नुहोस्, यहाँ हान्नुहोस् या यहाँ हान्नुहोस्, यो छाती खुल्ला छ, म मर्न तयार छु, तर यो देश हाँस्नुपर्छ, यो देश बाँच्नुपर्छ, नेपाल भनेर चिनिनुपर्छ, हामी नेपाली भनेर गर्व कसेर चाहिँ विदेशमा पनि हामीलाई चाहिँ चिनाउन सक्नुपर्छ। मर्नको त कुरै छोड्नुहोस् सर।
हस्, धेरै धेरै धन्यवाद। भोलिको आन्दोलनको लागि साथ र सहकार्यको प्रतिबद्धता जाहेर गर्दछु।
हजुर धन्यवाद।
धन्यवाद।
हजुर हस्, हजुरलाई पनि धन्यवाद।